नमस्कार, मेरो नाम अर्जुन लम्साल, मेरो घर स्याङ्जा अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 3 आग्रीखर्क। म अहिले तपाईँहरूलाई विभिन्न कलाकारहरूको आवाजहरू, विभिन्न राजनीतिक नेताहरूको आवाज सुनाउन चाहन्छु। राजेश हमाल, महानायक राजेश हमाल कसरी बोल्नुहुन्छ त?
शत्रुको लागि नायक हुँ, तुत्रुको लागि खलनायक हुँ। राम राम सत्य छ। अन्यायमा न्याय दिलाउन नारायण दाइ आउनुहुन्छ, नारायण दाइ, नारायण दाइ।
हजुर, यस्तै विराज भट्ट।
माया त माया रहेछ नि। एकतर्फी छ, दुईतर्फी। तिमी मलाई माया गर्दैनौ त के हो? म गर्छु तिमीलाई माया।
हजुर, अब यस्तै गरी नायक सँगसँगै खलनायक सुनिल थापा।
नमस्कार मन्त्रीज्यू, मलाई तपाईँको स्टाइल मन परेन। त्यो साला छेत्रीले बाबुको कार्यक्रम गर्ने भनेको एउटा खाली ओछ्यानको मात्र कार्यक्रम गरेछ। त्यसैले मैले त्यो छेत्रीको नै कार्यक्रम गरिदिएँ। र अर्को कुरा मन्त्रीज्यू, त्यो मेरो सेतो हेलिकप्टर छ नि, त्यसलाई रातोमा परिणत गर्नु पर्यो र मेरो 40 किलो सुन पनि त्यसैमा हालेर पठाउनु पर्यो। बाँकी कुरो भेटमा गरौँला।
त्यसै गरी मैले अरू पनि खलनायकहरूको क्यारिकेचर गर्न चाहेँ।
जसले हटाउँछ, जसले मेटाउँछ, मेटाउँछ, जसले हटाउँछ, जसले हटाउँछ, हटाउँछ, त्यो त्यो हो मेरो नाम।
यस्तै गरी अर्को कलाकार।
उच्यार र उच्यारलाई, त्यो साला उच्यार र उच्यारलाई हिरेकाजीलाई त्यसको घरमै बोलायो अरे। कसरी बोलायो त्यसको घरमा? अहिलेसम्म यो गाउँका कुनै पनि मान्छेहरूले मलाई ठाडो आँखाले हेर्न सक्दैनथे।
यस्तै गरी विभिन्न राजनीतिक दलका नेताहरू, केपी ओली।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? तपाईँले आफ्नो बल कति छ भनेर देखाउनु पऱ्यो होइन? नि देखाउनुहोस्, तपाईँले केलाई छान्नुहुन्छ भन्ने पनि लिएर तपाईँले के माखो भुत्लो मार्न सक्नुहुन्न भन्ने पनि लिएर। मुनि वास्तवमा भित्र गएर एउटा निर्णय गरियो, बाहिर आएर मलाई मात्रै बलेको बोको किन बनाइयो भन्ने हाम्रो ठम्याइ छ।
प्रचण्डको भयो। त्यसपछि विभिन्न हास्य टेलिश्रृङ्खला भद्रगोल कार्यक्रमका पाँडे, बहुचर्चित चर्चित कलाकार पाँडेको।
मेरी आमैनी, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ पाँडे, मेरो बाउको नाम चाहिँ नरनारायण पाँडे। म अहिले 65 वर्षको भएँ। अब गाउँतिर चाहिँ खासै नाटक गरिएन। स्कुलका कार्यक्रम र ठुला ठुला महोत्सवमा नाटक गर्दै आएको छु। आज पनि।
आँखामा आँसु,